सो हेलो गाइजहरू, म आजको भिडियोमा चाहिँ हजुरहरूलाई क्लासेस एन्ड अब्जेक्ट भने के हो भनेर बुझाउँछु ल। म चाहिँ यो भिडियो चाहिँ अझै बेसिकमा बुझाउन खोज्छु ल, किनकि अगाडिको भिडियो अलिकति मैले बेसिक्स अलिकति कम कभर गरेको थिएँ जस्तो लाग्यो। सो यो भिडियोमा चाहिँ म क्लासेस र अब्जेक्ट चाहिँ एकदमै राम्ररी बुझाउने ट्राई गर्छु ल। सो सबैभन्दा सुरुमा के इमेजिन गर्नुहोस् भन्दाखेरि कार इमेजिन गर्नुहोस् है। कुनै पनि एउटा कार छ हो, एउटा कार छ। अब जस्तै एउटा कार त छ, तर हामीलाई छुट्टा छुट्टै कारको भेरिएन्ट बनाउनु छ भने के हामी फेरि नयाँ नयाँ कार बनाउने तरिका म्यानुफ्याक्चर गर्छौँ त? होइन नि। कारको बेसिक के हुन्छ? दुईटा विल, ए दुईटा रे सरी, चारवटा विल्स हुन्छ, अनि त्यसपछि के हुन्छ? हेडलाइट हुन्छ। अनि कारको एकदमै इम्पोर्टेन्ट फिचर्सहरू के के हुन्छ? हेडलाइट हुन्छ, साइड लाइट हुन्छ, अनि त्यसपछि फोर डोर्स हुन्छ होला प्रायः जसो कारहरूमा हो। सो हो यही कुरा चाहिँ हाम्रो ब्लु प्रिन्ट भयो नि त। एउटा कार बनाउनु अगाडि कारको ब्लु प्रिन्ट चाहिँ के हुन्छ? चारवटा विल हुन्छ, हेडलाइट हुन्छ, साइड लाइट्स हुन्छ, अनि चारवटा ढोका हुन्छ। त्यस्तै गरी मानिलिउँ हामीसँग कारको टाइप्स आयो, टोयोटा हो। अब यो टोयोटा कारमा छुट्टै छुट्टै चिजहरू पनि हुन्छ, जस्तै माइलेज छुट्टै होला, टोयोटा कारको माइलेज छुट्टै होला र ह्युन्दाई कारको माइलेज छुट्टै होला। माइलेज भनेको कति तेल युज हुन्छ त्यो छुट्टै होला। त्यस्तै गरी टोयोटा कारमा अरू कुरा डिफ्रेन्ट होला ह्युन्दाई कारभन्दा, जस्तै माइलेज, भाइब्रेसन भनौँ। अब यसलाई अर्कै केही टर्म युज हुन्छ होला, तर मैले बेसिकली भाइब्रेसन भनेर बुझाउन खोजेँ। भाइब्रेसन छुट्टै फिल हुन्छ होला हो। सो यो चाहिँ क्लास भयो भने यो चाहिँ ब्लु प्रिन्ट क्लास भनेको के हो? ब्लु प्रिन्ट भयो भने यो चाहिँ एक्चुअल हाम्रो ब्लु प्रिन्टबाट बनेको एउटा अब्जेक्ट भयो हो। अब मैले यसलाई फाइनली कोडमा इम्प्लिमेन्ट कसरी गर्छु भन्दाखेरि, जस्तै मैले एउटा क्लास बनाउँछु। पहिले त म के बनाउँछु? मेन क्लास बनाउँछु है। Public class Q5, question number 5 को एउटा क्लासभित्र मैले के बनाउँछु? एउटा मेन फङ्सन बनाउँछु, पब्लिक स्ट्याटिक भोइड टेस्ट। मैले मेन किन लेखिनँ, टेस्ट किन लेखेको? किनकि मेन फङ्सन हाम्रो मेन फाइल यहाँ छ। यहाँबाट मैले के गर्न सक्छु? Q5 भन्ने क्लासको टेस्ट फङ्सनलाई मैले बोलाइरहेको छु। टेस्ट फङ्सन डाइरेक्टली अब्जेक्ट नबनाइकन बोलाउन मिल्छ, किनभने स्ट्याटिक युज भएको छ। कुनै पनि मेथड यसरी ब्राकेटमा लेखा मेथडमा स्ट्याटिक मैले किवर्ड युज गरिसकेपछि यसको त्यो जुन न्यू भनेर बनाउनु पर्छ नि, त्यो पर्दैन क्या बनाउन, स्ट्याटिक भएको भएर हो। सो सबैभन्दा बेसिकली के गरौँ हामी, अब एउटा ब्लु प्रिन्ट बनाऊँ। के को लागि बनाऊँ? क्लासको लागि बनाऊँ है। पब्लिक क्लास कार भनेर एउटा ब्लु प्रिन्ट बनाएँ मैले। अब जस्तै कारमा चाहिँ के के हुन्छ भन्दाखेरि पहिले त विल्स चारवटा हुन्छ, हेडलाइट हुन्छ, फ्रन्टमा हुन्छ हेडलाइट, फ्रन्टमा हुन्छ एउटा, कति दुईवटा हेडलाइट हुन्छ होइन, हुन्छ। अनि साइड लाइट 1 2 3 चारवटा साइड लाइट हुन्छ, चारवटा ढोका हुन्छ हो। अनि टोयोटा र ह्युन्दाईमा चाहिँ के हुन्छ? माइलेज र भाइब्रेसन चाहिँ छुट्टा छुट्टै हुन्छ हो। अब मैले के लेखेँ भन्दाखेरि पब्लिक क्लास कार भनेर एउटा बनाएँ। कारको ब्लु प्रिन्ट बनाऊँ अब हो। कारको ब्लु प्रिन्ट मैले के बनाउँछु अब? मैले के प्रिन्ट गर्नु पर्यो? बेसिक कारमा के हुन्छ? ओहो, पहिले त मेथड बनाउनु पर्छ हो। पब्लिक भोइड यो के हो? ब्लु प्रिन्ट भनेर लेखिदिएँ, ब्लु प्रिन्ट हो, अथवा पब्लिक भोइड फिचर भनेर लेखिदिएँ। फिचरमा के छ? फिचरमा के छ हाम्रो? किन इरर फाल्दा? ए, फङ्सनको अगाडि यसरी ब्राकेट हाल्नुपर्छ भनेर मैले सिकाएको थिएँ। सो फिचर के छ? फिचर के छ हाम्रो? दुईटा चारवटा विल्स छ, दुईटा हेडलाइट छ, साइड लाइट छ अनि डोर्स छ हो। सो मैले यहाँ सिम्पली प्रिन्ट के गर्छु? Four wheels, 4 wheels, 2 headlight, 4 side light अनि 4 डोर्स भनेर छ हो। अब म जस्तै अब यहाँ एउटा नयाँ अब्जेक्ट बनाउँछु। कुन टाइपको? कार टाइपको। Car Toyota is equal to new car भनेर लेख्छु हो। टोयोटा भन्ने गाडी बनाएँ अनि म अर्को नि एउटा कार बनाउँछु। Car HYUNDAI Hyundai is equal to new car हो।
मैले एउटा टोयोटा भन्ने गाडी बनाएँ र एउटा हुन्डाई भन्ने गाडी बनाएँ। अब टोयोटा डट फिचर, टोयोटाको फिचर्स के के छ भनेर मैले खोज्नु पर्दा के के आउनुपर्छ? Four wheels, two headlight, four side light, four door भनेर आउनुपर्छ। त्यसरी हुन्डाई पनि हेरौँ, हुन्डाई डट फिचर्स भन्दाखेरि पनि सेम फिचर्स आउनु पर्यो। भनेपछि मैले छुट्टा छुट्टै गाडीहरूमा सेम फिचर्सहरू यो क्लास र अब्जेक्टको थ्रुबाट हाल्न मिल्ने रहेछ भन्ने कुरो थाहा भयो। सो मैले यहाँ के गर्छु, डट नेट रन गरेर हेर्छु। के इरर आयो? युट्युब स्टडी, ओके म यहाँ डट नेटभित्र छु। सो म एउटा डाइरेक्टरी चेन्ज गर्नुपर्ने हुन्छ। यो एक्जाममा यस्तो केही चाहिँदैन। Change directory YouTube underscore STUDIES studies है। सो डट नेट ए तेरिका डट नेट रन अब चल्छ। रेकर्ड त भइरह, ओके रेकर्ड भइरहेछ। मेरो यहाँ के आएको छ, रोल नम्बरवालै मैले यहाँ कन्ट्रोल एस थिचिनँ होला, कन्ट्रोल एस अब थिचेँ मैले। Four wheels, two headlight, four side light र फोर डोर। अब मानिलिउँ यस्तो त भयो, यो त के हो, हामीले सिधै प्रिन्ट गर्न नि मिल्थ्यो। तर ट्विस्ट के बनाउन मिल्छ भन्दाखेरि मैले एउटा कन्स्ट्रक्टर युज गर्न मिल्छ। कन्स्ट्रक्टर भनेको चाहिँ के हो म अहिले बुझाउँछु ल। कन्स्ट्रक्टर भनेको चाहिँ एउटा यस्तो मेथड हो, मेथडमा के हुन्छ, यस्तो चिज हुन्छ, यस्तो मेथड हो जसको नाम चाहिँ सेम हुन्छ क्लासको नामसँग। र मैले बेसिकली त त्यो भनेर बुझाएँ, तर इनडेप्थमा चाहिँ जाऊँ ल। मैले के बनाउँछु, एउटा पब्लिक कार भनेर बनाउँछु हो, पब्लिक कार भनेर बनाउँछु। अब मैले कन्स्ट्रक्टर इनिसियलाइज गर्दा के बुझ्न सक्नुहुन्छ भन्दा यहाँ रिटर्न टाइप मेन्सन गरेर राख्नु पर्दैन है। सो मैले पब्लिक त बनाउँछु किनकि यो क्लासको फाइल, यो क्लासको कन्स्ट्रक्टरलाई मैले यता गएर बोलाउनु छ, पब्लिक कार भनेर बोलाउँछु। र म बेसिकली के गर्छु भन्दाखेरि म के गर्छु, कन्सोल डट राइट यो कारभित्र चाहिँ एउटा कुरा पास गर है भनेर भनेको छु मैले, स्ट्रिङ नाम चाहिँ पास गर है भनेर भनेको छु। भनेपछि मैले यो कन्स्ट्रक्टर बोलाउँदा अब के गर्नुपर्छ, एउटा नाम पनि हाल्नुपर्छ। कसरी बोलाउन मिल्छ, यसरी, जस्तै मैले कार अनि यसरी लेखेर यहाँभित्र चाहिँ केही नाम हाल्न सक्नु पर्यो, टोयोटा भनेर नाम हाल्न सक्नु पर्यो, नाम हाल्नै पर्ने हुन्छ, पास त्यसरी गर्नुपर्छ। यो कुरा म प्र्याक्टिकल्ली तल बुझाउँछु ल। सो अनि मैले के गर्छु, जुन नाम आएको छ the name of the car is भनेर, name of the car is भनेर म त्यो कारको नाम चाहिँ यहाँ प्रिन्ट गर्छु है। नेम किन नेम, किनकि यहाँ जुन भेरिएबल छ यहाँ पनि मैले त्यही प्रिन्ट गर्न खोजिरहेको छु हो। अब यहाँ इरोर आइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। कन्स्ट्रक्टरको मेन कुरा बुझौँ ल। यो जुन कन्स्ट्रक्टर छ नि, यहाँ जुन कन्स्ट्रक्टर छ नि, यो यस्तो यो कन्स्ट्रक्टर हो नि त, सेम नेम क्लासको जे नेम छ त्यहीवाला मेथड हो। मेथडमा के हुन्छ, ब्राकेट हुन्छ र भित्र के गरेको छु मैले, नाम पास गरेको छु। कन्स्ट्रक्टर भनेको चाहिँ एउटा यस्तो चिज हो, यस्तो मेथड हो, जब हामी क्लासको रेफरेन्स जुन मैले यहाँ बनाएँ नि, एउटा टोयोटा भनेर एउटा रेफरेन्स बनाएँ, हुन्डाई भनेर अर्को रेफरेन्स बनाएँ हो, यो के हो, अब्जेक्ट हो नि त। जब म नयाँ अब्जेक्ट बनाउँछु नि, instance of the class is called object. म जब अब्जेक्ट बनाउँछु नि एउटा नयाँ, त्यतिखेर चाहिँ एभ्री टाइम कल हुन्छ कि, जस्तै यो मैले टोयोटा भन्ने बनाएँ, एकचोटि कल हुन्छ, हुन्डाई भनेर बोलाएँ एकचोटि फेरि कल हुन्छ। तर एउटा अब्जेक्ट चाहिँ जब एकचोटि बन्छ, एकचोटि मात्र यो कुरा बोलाउन मिल्छ, एकचोटि मात्र चाहिँ हामीले कन्स्ट्रक्टरलाई बोलाउन मिल्छ र त्यो चाहिँ सुरुचोटि नै बोलाउनुपर्छ हो। पब्लिक कार स्ट्रिङ नेम भनेर छ नि, यो फङ्सनले के इम्प्लिमेन्ट गर्छ, एउटा यो कुरा चाहिँ प्रिन्ट गर्न खोजिरहेछ हो। यो कुरा चाहिँ एकचोटि प्रिन्ट हुन्छ र सुरुमै प्रिन्ट हुन्छ। भन्नुको अर्थ car Toyota is equal to new car भनेर एउटा नयाँ मैले अब्जेक्ट बनाएको छु। त्यो अब्जेक्ट बनाउने बित्तिकै त्यो यहाँनिर गएर कल हुन्छ, सुरुमा फर्स्ट कल चाहिँ यहाँ हुन्छ र यो कुरा प्रिन्ट हुन खोजिरहेको छ। अब ट्विस्ट के छ भन्दा कारले त स्ट्रिङ नेम मागिरहेछ जुन हामीले यहाँ पास गराएको छैनौँ, सो त्यसैले यहाँ इरोर फालिरहेछ। अब हामी एउटा कारको नाम फाल्छौँ, जस्तै टोयोटा बनाएको छ, सेम टोयोटा नै दिउँ, टोयोटा F1। अब मलाई नाम चाहिँ थाहा छैन टोयोटाको, हुन्डाईको चाहिँ के त्यो सेन्ट्रोहरू हुन्छ के अरे, सेन्ट्रो हो। टोयोटाको के हुन्छ, टोयोटा भनेपछि टाटा सुमो टोयोटा, ए त्यो त टाटाको, जस टोयोटा V1 भनेर लेखिदिएँ मैले, भर्जन वानको कुनै एउटा टोयोटाको गाडी। अब प्रिन्ट गरेर हेरौँ, एकचोटि रन गरेर हेरौँ है। डट नेट रन मैले थिचेँ, के एन्सर आउँछ let's see है। ए, name of the car is Toyota V1, name of the car is Santro भनेर भनेको छ। अनि यहाँ के भइरहेछ भन्दा मैले एउटा नयाँ जब अब्जेक्ट बनाइरहेको छु त्यतिखेर एउटा कन्स्ट्रक्टर कल भइरहेको हुन्छ। कन्स्ट्रक्टर भनेको के, जसको चाहिँ क्लाससँग नाम सेम हुन्छ। कन्स्ट्रक्टर कल भइरहेछ र त्यो कन्स्ट्रक्टरले के मागिरहेको थियो अघि, स्ट्रिङ मागिरहेको थियो, यहीँ स्ट्रिङ नेम मागिरहेको थियो। अनि यहाँ के छ, the name of the car is भनेर अनि नेम प्रिन्ट भइरहेछ है। सो अनि यहाँ similarly car Hyundai is equal to new car Santro भनेर छ। यहाँ पनि यो कार भन्ने अर्को सेम लाइक छुट्टै अब्जेक्ट बनाएको छ र त्यो अब्जेक्ट बनिसकेपछि एउटा कन्स्ट्रक्टर कल हुन्छ। त्यो कन्स्ट्रक्टर यहाँ छ, the name of the car is, नेममा के पास गराएको थियौँ, सेन्ट्रो पास गराएको थियौँ, त्यसैले यहाँ सेन्ट्रो नै प्रिन्ट हुन्छ हो। अनि यो फिचर्सहरू त के हो, मैले एउटा फङ्सन बनाएको थिएँ, मेथड बनाएको थिएँ, मेथड कलिङ मात्र हो। सो बेसिकली अहिलेसम्म एकदम बेसिक कुरा चाहिँ यही हो क्लास र कन्स्ट्रक्टरको है। सो अझै अगाडि बढ्नु पर्दा मैले अब अलिकति अगाडि बढ्न खोजेँ। यहाँ मैले एआईबाट कसरी चाहिँ बिगिनरहरूलाई अलिकति सजिलो हुने गरी बुझाउने तरिका के के आउन सक्छ भनेर मैले हेर्दाखेरि उसले कारको इक्जाम्पलबाट बुझाउँदा ठिक होला भनेर भनेको थियो। अब मैले एट्रिब्युट चाहिँ अगाडिकै उसमा बुझाइसकेँ, मेथड पनि अगाडिकै बुझाइसकेँ। ड्र क्लास डायग्राम यिनीहरू केही मैले सिकाएन, simple C class program, okay ल। क्लासेस एन्ड अब्जेक्ट बेसिकली चाहिँ यही हो।